नमस्कार, डिजिटल अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। ताजा समाचार र विभिन्न भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज फेरि अर्को समाचारको साथमा उपस्थित भएका छौँ। पछिल्लो समयमा गलबन्दी गीतबाट चर्चामा आएका प्रकाश सपुत अहिले सामाजिक सञ्जालमा उनको विषयमा विभिन्न टीका टिप्पणीहरू आइरहेका छन्। प्रकाश सपुतविरुद्ध शम्भु राइले मुद्दा हाले शीर्षकमा प्रकाशित एक समाचारको साथमा हामी उपस्थित छौँ। गायक प्रकाश सपुत र शम्भु राई बीचको गीत चोरी विवाद झनै चर्किएको छ। लामो समयदेखि यी दुई छलफलमा रहे पनि दुईको छलफल किनारा लाग्न भने सकेको छैन। प्रकाश सपुतको पछिल्लो रिलिज गीत गलबन्दीको गीतसँग आफूले तयार पारेको देउसी भैलो बोलको गीतको लय मिलेको भन्दै राईले उजुरी दर्ता गरेका हुन्। यही बीचमा गायक राईले अर्का गायक प्रकाश सपुत विरुद्ध मुद्दा दर्ता गरेका छन्। उनले केही दिन अगाडि मात्र प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा उजुरी दर्ता गराएको बताए। उनले भने, मैले गीतको लय मिलेको भनेर उजुरी दिएको छु। यो बौद्धिक सम्पत्तिको कुरा हो। अब जे गर्छ कानगुनले नै गर्छ। उनले भने, प्रकाश सपुत र आफूबीच कुरा भइरहेको पनि सुनाए। उहाँ र मेरो बुझाइमा एकरूपता नआएर मात्र हो। सबै कुरा मुद्दा मात्र होइन, तर यो अस्तित्वको लडाईँ हो। उनले यो कुरामा समझदारी भएको नै राम्रो भनेका छन्। उनले भने, म प्रकाश सपुतलाई स्वागत गर्न चाहन्छु। शैली परिस्थिति नमिलेका कारण मैले अस्तित्व खोजेको हुँ। शम्भु राईले आफू र प्रकाश सपुतबीच सिस्टममा मतभेद मात्र भएको तर व्यक्तिगत रूपमा कुनै इगो नभएको पनि प्रश्न पारे।
गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। आउन साथी हो कम्मर कसेर, दुई दिनको जिन्दगीलाई बिताउँ हाँसेर।
यस्तै ताजा खबर र विभिन्न भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल डिजिटल अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।